nepalbusiness.com।
सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको दोस्रो आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकार्य गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ र दिगो वृद्धिका योजना हामी सबै उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासङ्घले निर्माण क्षेत्रमा व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्दै मुलुकभित्र दिगो विकासलाई सहयोग पुग्ने गरी लागत किफायती गुणस्तर निर्माणलाई सुनिश्चित गर्न एउटा सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्ने मलाई लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमान योग्य बनाउन लागि साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा गर्न सम्भव नदेखियोले बदलिँदो विश्व प्रवृत्तिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सिर्जना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण परियोजनाहरू समयमै पुरा हुन नसकेको एउटै व्यवसायीले धेरै काम अघिल्लो कुरा पुरा हुन निर्माण कार्य गुणस्तरीय नभएको अलपत्र परेको स्थिति छ। र यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। के कारणले यस्ता समस्या आएका हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ? निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ। र अहिले एमसिसीको सम्बन्धमा कुरा उठेको हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेण्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ नि एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ नि अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जसले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्, चिनका होस्, भारतका हुन्, को नेपालकै किन हुन्, अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला।
आफ्नो मापदण्ड राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले, अब तपाईँहरू जति नै ठुलो निर्माण व्यवसायी भए तापनि अब हिजोको मितिबाट 5वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न। त्यस कारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन्। त्यो खालको चाहिँ नि हामीले सुनिश्चितता गरेका छौँ। त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बापत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चितता गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ लिने र निर्माण व्यवसायीलाई चाहिँ निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने, त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। कृपा गरेर ब्याङ्कका साथीहरूले माफ गर्नुहोला।
ब्याङ्कका सञ्चालक साथीहरूले, ब्याङ्कका चेयरम्यान साहबहरू पनि यहाँ भएको भएदेखि माफ गर्नुहोला, ब्याङ्कले पनि आर्थिक गतिविधि फैलाओस्, आर्थिक गतिविधिलाई तीव्र दियोस् र आफ्नो आयस्ता बढाओस् र ट्याक्स पनि तिरोस् भन्ने हाम्रो चाहना छ। तर क्रेडिट लाइनको नाममा निर्माण व्यवसायीसँग कमिसन लिने काम नगरोस् भनेर सरकारले त्यसलाई चाहिँ नि त्यो प्रबन्धलाई खारेज गरिदिएको छ। यसले अवश्य पनि तपाईँहरूलाई केही न केही लाभ हुने नै छ। ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायीहरूलाई, त्यहाँका श्रमिकहरूलाई, प्राविधिकहरूलाई सुरक्षा दिने, त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ धरोहर हुन्। तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ, देशकै लागि तपाईँहरूले आम्दानी पनि गर्नुहोस्, आयस्ता पनि बढाउनुहोस्, सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस्।
nepalbusiness.com।